हेलो साथीहरू, हामीले यो अहिले जेठ लाग्दैखेरि अर्थात् जेठको नि नलागिकन वैशाखमा यति धेरै यो खोर्सानीहरू फल्ने तरिकाहरू के हुनसक्छ र कसरी चाहिँ हामीले यसरी मजाले फल्ने बनाउन सकिन्छ। फलिरहेको यो खोर्सानी चाहिँ हामीले अहिले जुन वैशाखको दोस्रो हप्तामा फलिसकेका छन्। यो देख्न सक्नुहुन्छ। यति मजाले फल्नका लागि हामीले कुन कुन विधिबाट चाहिँ हामीले फलाउन सक्छौँ र फल्नबाट चाहिँ हामीले धेरै फल्न बनाउन सक्छौँ त भन्ने कुराहरू हामी जानकारी दिइरहेका छौँ। यस्ता मजाले अहिले नै यो वैशाख जेठै नलागिकन यति मजाले चाहिँ फलिरहेको छ। देख्न सक्नुहुन्छ यस्तो मजाले फलिरहेको छ जुन प्रत्येक रुखमा है। यहाँ रुख चाहिँ ठुटा ठुटा देखिए पनि र हामीले सँगसँगै मकैहरू लगायतका विभिन्न कुराहरू हामीले लगाएका छौँ, त्यो भित्र चाहिँ मजाले यसरी फलिरहेको छ। यहाँबाट देख्न सक्नुहुन्छ यति धेरै र यति मजाले फलिरहेका रुखका हाँगाहरूमा यो नयाँ पाउला पलाइरहेको छ। यो चाहिँ विकासे खालको अकबरे हो भने यो चाहिँ पुरानो अर्थात् पहिलादेखि नै हामीले लगाउँदै आइरहेको खोर्सानीको हो। अब यो हामीले सबभन्दा पहिला यसको लामो समयसम्म फल्नका लागि र लामो समयसम्म टिकाउनका लागि चाहिँ हामीले सबभन्दा पहिला यसलाई यसको जराको सतह चाहिँ उखाल्नु हुँदैन है। यसरी हामीले उखाल्यौँ भने यसरी सुक्ने सम्भावना रहन्छ। त्यसले गर्दा यिनीहरूलाई चाहिँ उखाल्नु हुँदैन। यो चाहिँ उखालिसकेको रहेछ पहिल्यै, त्यो भएर मैले उखालेर फ्याँकिदिएँ। यिनीहरू चाहिँ नउखालेको कारणले गर्दा लामो समयसम्म फलिरहेको छ। देख्न सक्नुहुन्छ यस्तो मजाले फलिरहेको छ। र हामीले चाहिँ यसरी फलिरहेका विभिन्न बोटहरू बिरुवाहरूलाई चाहिँ हामीले सुरुमा यिनको जराको सतहको भागलाई चाहिँ हामीले उखालिदिनु हुँदैन है। उखालिदियौँ भने यदि जराको सतह चाहिँ यदि हल्लाइदियौँ भनेदेखि चाहिँ यो चाहिँ चाँडै मर्ने सम्भावना रहन्छ। त्यसैले गर्दा हामीले यिनीहरूलाई चाहिँ सुरुमा हल्लाउनु हुँदैन, साइडबाट उक्केर दिनुपर्छ अथवा साइडमा पानी परेको समयमा छेउछेउबाट उक्केर दिएर चाहिँ यिनीहरूको चाहिँ जगेर्ना गर्न सक्छौँ। र त्यसै गरी हामीले यसरी चाहिँ फलिरहेको भागमा हेर्नुहोस् है, मजाले फुल खिलिरहेको छ अहिले। र हामीले चाहिँ कतिपय फलेको पनि हजुरहरूलाई देखाइसकेका छौँ। यसरी फुलिरहेको छ र कतिपय उख्लिएका ठाउँहरू चाहिँ हामीले यो खन्दाखेरि उख्लिएका ठाउँमा चाहिँ यसरी चाहिँ बोटहरू चाहिँ नयाँ नयाँ पाउलाहरू चाहिँ पलाइरहेको छैन। त्यसैले गर्दा हामीले यिनीहरूलाई चाहिँ मल दिँदाखेरि सुरुमा हामीले यो 3 4 5 6 वर्ष बस्न सक्छ। सुरुमा चाहिँ हामीले यसलाई चाहिँ उखालिदिनु हुँदैन है। जराको सतह चाहिँ हल्लिनका लागि उपयुक्त बनाउनु हुँदैन, हल्लिन दिनु हुँदैन। दोस्रो भन्न सक्छौँ हामीले यिनीहरूलाई चाहिँ हल्लाउन मात्रै होइन, यिनीहरूलाई चाहिँ हामीले मर्नबाट बचाउनका लागि चाहिँ पानी चाहिँ प्रशस्त मात्रामा राखिदिनुपर्छ है। यदि हामीले पानीको सतह चाहिँ यदि कम बनायौँ भनेदेखि चाहिँ यिनीहरू चाहिँ फागुन चैतमा चाहिँ मर्ने सम्भावना रहन्छ। एक त हल्लाउनु भएन, एक त पानी सिँचाइ चाहिँ प्रशस्त मात्रामा दिइराख्न पर्यो। यदि हामीले प्रशस्त मात्रामा यदि सिँचाइ दिन सकेनौँ भनेदेखि यिनीहरू चाहिँ मर्ने सम्भावना रहन्छ। र यिनीहरूलाई चाहिँ हामीले 3-4 वर्षसम्म कन्टिन्यू रूपमा राख्न सक्छौँ। जब हामीले मल दिन पर्यो, यस जमिनको सतह यस्तो मजाले खनिदिनु पर्यो, यति मजाले चाहिँ जमिनको सतह चाहिँ खनेर चाहिँ हामीले परिपक्वता चाहिँ बनाइदिनुपर्छ है। यसरी टुप्पो भाँचिएका भागहरू पनि हामीले यसरी लामो समयसम्म राख्न सक्छौँ। यदि टुप्पो भाँचियो भने त्यसमा भनेदेखि हामीले यसलाई चाहिँ यदि यो भाग काटेर सुक्ने आँट्यो भनेदेखि टुप्पो काट्न सक्छौँ र त्यसपछि फेदिलो भाग चाहिँ हामीले फेरि पनि नयाँ हाँगाहरू पलाएर चाहिँ हामीले नयाँ फलहरू लिनका लागि चाहिँ हामीले एकदम सक्षम हुन सक्छौँ, राम्रो हुन सक्छौँ है। यति मजाले नयाँ चिचिलाहरू लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले नयाँ चिचिलाहरू लागिसकेको छ र कोही चाहिँ यसरी खाने बेला भइसकेको छ। यो चाहिँ अक्कबरेको पहिलो सिजनको अर्थात् पहिलो लटको हामीले यसरी चाहिँ बोटहरू चाहिँ यसरी प्रशस्त मात्रामा जमिनको सतहमा मलहरू हालिदियौँ। यस्तो मलहरू नै यसरी चाहिँ मलहरू हालिदिन सक्यौँ भने चाहिँ प्रशस्त मात्रामा यदि मल माटो लगायतका कुराहरू मिसाएर यदि राख्न सकियो मात्रै भने पनि यिनीहरूलाई चाहिँ लामो समय टिकाउन सकिन्छ र फल पनि लिन चाँडै सकिन्छ। हामीले जमिनको सतह हल्लाउनु भएन, प्रशस्त मात्रामा पानी आए सिँचाइको सुविधा प्रशस्त मात्रामा गरिदिनु पर्यो र सँगसँगै यिनीहरूलाई सिँचाइ मात्रै भएर आउँदैन साथी, यिनीहरूलाई चाहिँ मल पनि सोच्न सक्ने क्षमता दिन पर्यो, जुन साइडबाट हामीले पानी लगाइराख्ने, मल लगाइराख्ने र मल चाहिँ जुन युरिया डिएपी लाउनु हुँदैन कदापि पनि। यिनीहरू चाँडै सुक्ने, चाँडै झर्ने र चाँडै मर्ने सम्भावना रहेकाले गर्दा हामीले अब यिनले यो जेठमै हामीले अब यहाँ फल लिन लागिसकेका छौँ। यो देख्न सक्नुहुन्छ यस्ता मजाले फुलिसकेको छ। फल लिनका लागि हामी तयारी अवस्थामा लागिसकेका छौँ। यस्तो मजाले फुलहरू चाहिँ लागिसकेको छ है। यसरी फुलहरू लागेर चाहिँ हामीले चाँडै नै फल लिनका लागि यो तयारी अवस्थामा भइसकेको रुख हुन्। यस्ता रुख चाहिँ हामीसँग धेरै छन्। यी यति धेरै बिरुवाहरू रुखहरू प्रशस्त मात्रामा छन् र ती चाहिँ यसरी चाहिँ फलहरू चाहिँ लागेर नयाँ स्वरूप दिइसकेका छन्। र हामीले यहाँ त्यति मात्रै होइन, अन्य फलहरू जस्तो वरिपरि यसरी बिरुवाका डाँठहरू प्रशस्त देख्न सक्नुहुन्छ। सँगै यसरी मकैहरू लगाएर चाहिँ हामीले प्रशस्त मात्रामा यसरी यिनीहरूलाई चाहिँ जोगाएर राखेका छौँ। साथीहरू, तपाईँ हामीले पनि यही ढङ्गबाट जोगाएर चाहिँ राख्न सक्नुहोस्। हेर्नु, यस्तो मजाले फुल खेलिरहेको छ, यति धेरै यति मजाले फुल खेलिसकेको छ र यस्तो मजाले फुल खेलेर चाहिँ यो अवस्थाको यस्तो मजाले भइसकेको छ। तपाईँ हामीले पनि यसरी नै हामीले खुर्सानीहरूलाई चाहिँ लामो समय टिकाउन सक्छौँ, 5-6 वर्ष पनि टिकाउन सक्छौँ। र यही तरिकाले अपनाउनुहोस्।